हिजो धेरबहादुरले पैसा दिन्छु भनेर बोलाएको छ। यसो काकाकोमा जानु पर्यो, काकासँग सल्लाह गरेर त्यहाँबाटै जानु पर्यो।
विदेश जान्छु भनेर हिँडेका हाडे आखिर किन सहरमै अलपत्र छन् त? आउनुहोस् जानौँ पुरा कहानी।
दाइ पठाओ हो।
हो भाइ, कहाँ जाने हो?
जानु त दाइ म माथि डाँडो टोलसम्म जाने हो दाइ।
डाँडो टोल त टाढा छ त भाइ, कति दिन हुने हो नि?
दाइ म हिँड्न चाहिँ विदेश जानु भनेर हिँडेको, दलालीले फसायो दाइ। घरमा नबोलेको पनि एक महिना भयो दाइ, खाना नखाएको पनि 20 दिन भयो दाइ। मलाई जसरी भए पनि टाढा गाउँसम्म पुर्याइदिनु नि दाइ, बिन्ती छ दाइ।
भाइ विदेश भन्ने कुरो नि सोचेर विचार गरेर जानुपर्छ क्या। अब हुन त म पनि 2 वर्ष साउदी बसेर आएको हो होइन भाइ, तर पनि ठिकै छ। अब भाइको यत्रो दुःख सुनिहाल्यो है, अब त्यत्रो टाढै भएछ, अब जे भयो भने भाइलाई दुःख परेको रहेछ, म पुऱ्याइदिन्छु नि त त्यहाँसम्म। ल बस ल। एकछिन बस त भाइ। दिदी एउटा चाउचाउ र पानी दिनु नि।
हजुर, कुन चाउचाउ दिउँ?
वाइ वाइ भयो नि।
क्विक हुन्छ?
हुन्छ हुन्छ, पानी भित्रकै दिनु ल।
हस्,
कति भयो?
40 रुपियाँ।
ल बस भाइ, यो ल्याउ त। ल यो खाऊ है, बिस्तारै जाउँला।
तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दाइ, तपाईँ त मेरो भगवान् सरह भइदिनु भयो दाइ।
ठिक छ भाइ, ठिक छ। अनि यता सुन त, आज तिमीलाई पर्दाखेरि मैले हेल्प गरेको छु है, तिमीले पनि भोलि अरू कसैलाई यसरी दुःख पर्दाखेरि तिमीले पनि सहयोग गर्नुपर्छ नि है भाइ। है ल ल ठिक छ।
लाप्चे, ओ लाप्चे।
अझै किन बाउ?
किन कराएको? खनक्कै सास रोकेर मरौला फेरि, बढी नकराए।
होइन, मेरो बाउछोराको ग्रह नि मिल्दैन कि म आएको देखेर तमासा देखाएको।
हेर बोजली, तैँले पो तेरो भाइलाई बेलैमा विदेश पठाइस् र राम्रो गरिस्। यो सुँगुर त कामै नलाग्ने भयो त यहाँ बसेर।
म जब काम लाग्छु जहाँ मेरो आवश्यकता हुन्छ।
खुब जान्ने भइठाको, हेर नबोल, जान्ने भएर।
अनि काका, हेरबहादुरकोमा बोलाएको थियो, यसो जाउँ कि भनेर पो आएको त म।
साँच्ची हो त है। अब खानाकै लागि दुःख गरेर त अझै भए पनि पैसा टिपिहाल्छ कि लागु न त।
त्यसो भए जाउँ नि त काका, मेरो त घरमा थुप्रै काम छ।
ल तिमीहरू हिँड्दै गर नि त, म चाबीमा ढोका लाएर आएँ।
अनि मालिक, तिनीहरूले ज्यालामा काम गरेका हुन् कि सहयोग गरेका हुन्?
सहयोग गरे बराबरै हो। पैसा त तिनीहरूलाई दिएकै हो।
होइन हजुर, तिनीहरूले परिश्रम गरेको छ, यसो दिनुभयो भने।
ए बाबा, ल धेरै जान नबस। मैले भनेको छु बाहिर भनेर बसेस्। कुन कुराले कत्रो हाल्न तान्छ र कुन गाईले कति दुध दिन्छ मलाई थाहा छ।
हस् मालिक।
हुन्छ भने भन्नुहोस्, के सेवा गर्न सक्छु? अँ हजुर, ए हुन्छ हुन्छ, चिन्ता नलिनुहोस्, म आइहालेँ। अँ सबै काम भइहाल्छ। हस् हस्, धन्यवाद।
के भयो मालिक, के पर्यो त्यस्तो?
सदरमुकाम जानुपर्ने भयो, नदीको इमर्जेन्सी मिटिङ छ अरे, सदरमुकाम पो जानुपर्ने भयो त। तिनीहरू आयो भने सदरमुकाम गएको छ भने चाहिँ मेरो छोरालाई आइज।
हस् मालिक, त्यसो भए म उतै गएर तिनीहरूलाई भनिदिन्छु। मालिक आइसक्यो।
होइन है स्यालखते, हामी त तिमीहरूकैतिर पो आउँदै थियौँ त, तँ चाहिँ कता हिँडिस् नि?
म त तपाईँहरूकोतिर हुँदै काफ्ले न्यामाकोसम्म पो हिँडेको त।
अचै ढुङ्गा खोज्दा त्यो उतै भेटियो। खोइ हाम्रो पैसा ल्याऊ।
मालिक त काम परेर सदरमुकाम जानुभएको छ। अब सदरमुकामबाट आएपछि मात्र पैसा हुन्छ भन्नलाई तपाईँहरूकोतिर पो जाँदै थिएँ।
भनेपछि हामी यतैबाट घर फर्के भयो।
अँ फर्किए भयो, मालिक आएपछि म खबर गरिहाल्छु नि।
ल ल स्यालखते, उसो भए हामी घर फर्कियो भयो। ल ए केटा ल ल।
ल ल काका, म चाहिँ यतातिरबाट घरतिर लागेँ।
हो ल त ल बोजली ल
नमस्कार है आमा।
नमस्ते नमस्ते। के भन्न आइस स्यालखोत्ते?
त्यस्तो भन्नै पर्ने जरुरी काम त केही छैन आमा। आफू त सानैदेखि टुरो, न आमाको माया न बाउको साथ पाइयो। आमा भन्ने बित्तिकै आँसु आउँछ नि आमै।
के गर्छस् त स्यालखोत्ते, आफ्नो आफ्नो भाग्य कर्म जन्मसँगै लिएर आउने भनेको हामीले मरण हो। त्यसैले सानो मन नगर स्यालखोत्ते, मलाई नि आमा भन्ने भइगयो नि।
हुन्छ आमा, हजुरले यति भनिदिनु भयो त्यो नि मेरो लागि सौभाग्य हो।
धेरै पिर नगर न स्यालखोत्ते, तेरो लागि म छु नि।
हुन्छ आमा, मालिक पनि सदरमुकाम जानुभएको छ, म नि घरतिर लाग्छु।
ल ल स्यालखोत्ते, बेला बेलामा आउँदै गर्नु।
हस् हुन्छ आमा।
होइन हौ बाउ, तिमीलाई छरछिमेकीले नपत्याउनुको कारण त
के चाहिँ के कुरा है सर?
त्यही त हो, आफ्नै जीवन सङ्गिनीले नपत्याएपछि छरछिमेकीले कसरी पत्याउला?
यस्तो नि त लाग्छ। अब तँलाई तेरी आमाले सानैमा छोडेर गइहाले, अब तँलाई अहिले हुर्काए बढाए पढाए यत्रो बनाए, अहिले तैँले त हेर्न थालिस्, झन् अरूको त के कुरा गर्न।
त्यस्तो होइन हौ बाउ, तिमीलाई म कहाँ हेप्छु? तिमी त मेरो बाउ हो, तिमीलाई म कसरी हेप्छु?
यस्तो त्यहाँ त बोजेलीको भाइ हाडेलाई विदेश गएर पनि पैसा पठाउने बेला भयो। तँ सुँगुर चाहिँ गाउँ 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 डोलेर बसेको छ अहिलेसम्म।
बाउ भन्छन् सबैको पालो आउँछ भनेर, तर मेरो खासै आउला जस्तो छैन।
काम गर्नु पर्यो नि त। तँ सुँगुर गाउँ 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 गु खोजेर हिँड्छस्, अनि बाउको भर परेर कहाँबाट आउँछ पालो?
हेत्तेरी, बरु बाउ त्यो हाडे पो कसरी विदेश गयो? एक्कासी स्वाट्टै उडेछ। बरु त्यो बोजिल दाइकोमा गएर बुझौँ कि कसरी गएको थियो।
हो त है साँच्ची, के कसो गरेर गएको हो? एकचोटि बोजेली कहाँ गएर बुझौँ न त, अनि त्यस पछाडि तनी जालास्। ल हिँड त, गएर बुझिहालौँ के कसो हो, के बसिराख्नु भन्दा त।
होइन, ढोका त मैले लगाएको थिएँ, कसले खोलेछ? को आएछ मेरो घरमा? होइन, को हो त्यो सुत्नी? को हो?
दाइ म के तिम्रो कान्छो भाइ।
कुन भाइ? कुन कान्छो भाइ? मैले त चिनिनँ नि।
दाइ म तिम्रो कान्छो भाइ क्या, चिनेर पनि नचिने जस्तो गर्छौ?
होइन, आए त विदेश गएको एक महिना भइसक्यो, यही जस्तो पनि लाग्छ। भन्न त भन्थे बुढाले, बिहे मैले दुईटी गरेको, एउटी चाहिँ कता गयो अत्तो पत्तो छैन भन्थ्यो। त्यतैतिरको पऱ्यो कि के हो?
होइन के सोचेको दाइ, म तिम्रो भाइ कान्छा हाडे हो कि हाडे?
थुक्का जाठा, यत्रो दुःख गरेर विदेश पठाए, 15-20 दिनमै फर्केर आयो, कहिले सुख नदिनु भयो यसले मलाई।
दाइ
चुप्ला जाठा, बोल्दै नभन,
दाइ मेरो कुरा त सुन्नु।
सुन्नु छैन मलाई तेरो कुरा।
दाइ तिमीलाई खुसी दिने सुखमा राख्ने मन त कहाँ नभएको हो र। दुःखको यस्तो चक्रव्यूहमा फसेँ कि बल्ल तल्ल आफ्नो ज्यान जोगाएर आएँ। दलालहरूले ठुल्ठुला सपना देखाएर बिच बाटोमै अलपत्र पारिदियो दाइ।
ल ल ठिक छ, दुःख सुख जे भए पनि दाजुभाइ मिलेर गर्नुपर्छ। अब चिन्ता नगर हाडे।
हस् दाइ, हुन्छ।
के गर्दैछस् है बजेली? हो हल्ला त थुप्रो छ त। यो त हाडे होइन? तैँले त विदेश गएको थियो त, कहिले आयो फेरि?
के गर्नु काका, यत्रो दुःख गरेर विदेश पठाएँ, दलालले फसाएछ।
ओहो,
अचै ठिकै पारेछ, गाउँमा साथी नभएको बेला।
चुप लाग सुँगुर, यहाँ मान्छेलाई यत्रो दुःख परिरहेको छ। अनि हाडे कसरी फसेस् त यो दलदलमा?
के गर्नु काका, ऋणको किचकिच, दाइको दुःख देखेर अचानक जाने भयो केही नबुझी। दलालले होस्टेलमा एक महिनासम्म राखेर टोली झुन्टी बनाइदियो।
बल्ल थाहा भयो नि बाउ, क्या तरिकाले फसाउँदो रहेछन् विदेशमा। खुब मलाई पनि विदेश जा जा भन्थ्यो त।
चुप लाग, एकछिन चुप लाएर बस्न सक्दैनस्? किन जान्ने हुनु पर्यो तँलाई बिच बिचमा फेरि। अनि हाडे त्यो फन्दाबाट कसरी छुटेर आइस् त?
काका, आफूसँग भएको सिरीखुरी, मोबाइल फोनदेखि लिएर अलिअलि भएको पैसा पनि सबै खोसेर लगिदियो। त्यसपछि 28 दिनको अन्तरालमा छोडिदियो। त्यसपछि दुःख सुख गरेर घरसम्म आइपुगे काका।
जे जस्तो भए पनि सकुशल घर आइपुगेछस् केटा, त्यही नै ठुलो कुरा हो नि।
के गर्नु काका, हामीलाई त साढे सातको दशा लाग्यो।
अब के गर्नु त बजेली दाई, नेपालमै केही गरेर खाउँ भनौँ भने राम्रो जागिर पाइँदैन। देशको हालत नेता बनाउँदाहरूलाई कमिसन र देश लुट्दै ठिक्क छ। अब दुःख पाउने भनेको त हामी जस्तो सर्वसाधारणले त हो।
अहिले भने चाहिँ साह्रै राम्रो कुरा गरिस् सोट। अब बिग्रेको बाउको नसप्रेको छोरा न परिस।
आउने रचाउने त कामर भयो नि, पक्रे बजली लाप्चे हरे नामर भयो नि, उस्तै छ चाल उस्तै छ हाल भयो नि, हेर न हेर साथी।
1, 2, 3 एपिसोड।
यस्तै खालको आउँछ है अलिक दिनपछि।